मासु मासु, हे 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 हे, मासु मासु मासु।
ए मासु पो रहेछ। भेना ढोकरे ढोकरे।
ए त्यसो भए त छम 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 के भयो? नाच न छम छम, के भयो?
नाचस्। थुक्का यो ठाउँ, यो ठाउँमा प्लेन आएन भने त केही खान पाउँदैन हौ। न मासु खान पाउँछ न सागसब्जी। कुहिरो पनि के साह्रो चाहिँ लागेको नि, छ्या वाक्कै लागिसक्यो। जहिले दिनेपछि आलु आलु वाक्कै लागिसक्यो, कति चाहिँ खानु पनि कहिले खान पाएन मिठो सब्जीहरू चाहिँ। मासु नखाएको नि एक महिना हुनु आँट्यो, मासु खान पाए पनि हुन्थ्यो नि। जहिले आलु खा जहिले आलु खा, वाक्कै लागिसक्यो छ्या।
मासु, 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 हे हे मासु, मासु,
यस मासु, यस यस यस, हामी आलु खाने हैसियतका मान्छे हो, हामी त मासु खाने हो, मासु मासु खाने, आहा मासु, आहा मासु खाने।
हे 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 मासु, मासु मासु, मासु, ए मासु मासु, हे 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 मासु मासु मासु।
यस्तो आलु सालु खाइँदैन, मासु खाइन्छ मासु। आहा मासु, खोइ खोइ मासु, खोइ मासु, आहा खोइ खोइ, आहा मासु, मासु
हामी आलु खाने हैसियतको मान्छे हो, मासु खाने हो।
मासु हो, मासु खाने, मासु मासु खाने आज।
हे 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 लु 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 लु, त्यो यस यस होइन, त्यो मासु काट्न त, मासु काटिहाल ल।
ल म काट्न गएँ अब, लु लु।
मासु चाहिँ खाने हो आज। त्यो राम्रोसँग काटेर पकाऊ है। टक टक टक।
एक महिनापछि मासु खान पाइयो, ओहो आहा कति मिठो बास्नाको।
आमामामामामा सबै सकेछ नि। कसले चाहिँ धुनु भने यसरी धुँदाखेरि सब मासु गयो।
अनि म धुनु त अनि
एक महिनापछि मासु खानु पर्छ, यसरी धोएपछि सब गइहाल्छ नि, यसरी नधुवा।
जाँदैन, धुनुपर्छ हौ, धुनुपर्छ।
आमामामामा छ्या, सबै गयो मासु। यो सानो सानो सबै टिपा, छ्या। एक महिनापछि मासु खाँदा त्यसरी नधुवा न, सबै गइहाल्छ नि। यसरी धुनु कसले धुनु भनेको, सबै गएछ छ्या।
त्यही त निचोर्नु निचोर्नुपर्छ हौ।
ननिचोर मासु चेप्टिन्छ, नगर न, मासु चेप्टिन्छ, मासु चेप्ट्यो भने घट्छ क्या, मासु चेप्टेर घट्छ क्या।
पानी पानी आउँछ है यसरी।
यो मसिनो मसिनो सबै टिपा, छ्या। नधुई पकाउनु नि, कस्तो खालको नधुई पकाउने हो नि मासु।
अनि नधुई कसरी पकाउनु त हौ?
मासु भने कसले धुन्छ यहाँ? सबै गयो। यो यत्रो यत्रो यो सबै टिपा, यो थुप्ला र टिपा, यो सानो सानो मम्मा सबै सकेछ छ्या।
अँ हुन्छ, लगेर फालिदिन्छु हौ होला।
यस्तो नगर न,
हुन्छ
सबै सकेछ नि
हुन्छ हुन्छ, यतिको।
तेरिका। यस्तो चाहिँ नगर है यो न त। ल म यहाँ मासु काट्छु कि त्यो अचाना र त्यो उयो चाहिँ लिएर आऊ त यहाँ छिटो खुकुरी। मासु त आम्मामामामामा यस्तो मासु खाइन्छ कि छिटो ल्याउनु भनेको के खालको रहेछ यहाँ, हतार परिसक्यो यार।
ल ल यी मासु चाहिँ पिस राम्रो राम्रो काट्नु है।
ममामामामा यो मासु चाहिँ यस्तो खाइन्छ कि फेरि बस्नु पनि अप्ठ्यारो मासु भनेपछि त एक महिना हुन आँट्यो है मासु खान नपाएको पनि छ्या। आम्मामा त्यो आलुको बोराहरू सबै फालिदेऊ है, त्यो आलुको बोराहरूको कामै छैन। आलु खाने हैसियतको मान्छे हो, त्यो आलु निङ्गुरोको सब्जी त्यस्तो त खाइँदैन फेरि। मासु खाने हो मासु, त्यो बोरै फालिदिइहाल। हामी भनेको मासु खाइन्छ, मासुै खान नसक्ने हैसियतको मान्छे हो हामी। मासु त आज त टक्क फ्राई हानेर खाने हो, अलिकति झोल लाएर पनि खानुपर्छ फेरि। अप्ठ्यारो भयो, आमामामा पसिना पसिना भइसक्यो मासु खानु हतार परेर नि। खुकुरी पनि भुते भएछ कि अहिले म तिखरा काट्छु, मेरो पासुलाई काटेर मेरो फिलाको मासु पनि छेक्छु। अहिले मेरो फिलाको मासु नकाट्ने भएर चाहिँ यहाँ खुकुरी पनि
को हो? खुल्लै छ।
दिदी म त आइपुगेँ। भेना म त आइपुगेँ। भेना के लुकाउनु भएको?
केही पनि होइन, केही होइन।
ए मासु पो रहेछ। भेना ढोकरे ढोकरे। भेना ढोक त फर्काउनु न हौ। दिदी ढोकरे।
भाग्यमानी भइस् मेरो भाइ।
दिदी भेना त मसँग बोल्नुहुन्न त हौ, के भएर हौ?
को त नि, के भयो त? अहिलेसम्म ठिकै थियो त नि, के भयो त? ला जा त गएर हेर्नु, जा त, जा त, अँ जा त।
म भेनालाई भेट्न जान्छु। दिदी म भेनालाई भेट्न जाँदिनँ, आज तपाईँहरूको मासु ल्याएको रहेछ मलाई थाहा पाइसकेँ।
बरु मलाई पनि थोरै दिनु, म घरमै लगेर खान्छु। मासु नखाएको पनि धेरै भयो।
नकर, तेरो भेना तँलाई मासु दिँदैन अहिले। तेरो भेना बाहिर गएपछि तँलाई म दिन्छु पक्का, एकछिन बस।
हस् दिदी,
ल ल सुन्नु न, आज भाइ आएको छ होइन, भाइलाई चाहिँ खुवाइ पठाउने हो कि दिइ पठाउने
के दिइ पठाउनु भाइलाई?
मासु?
के को मासु? म तिम्रो भाइ त मासु खानु नपाएर खालि यहाँ आउँछ। अस्ति आलुमा मिट मसला लाएर पकाएको, अस्ति पनि मासु पकायो भनेर खानु गए खानु पाउँछु भनेर आएको होला। अस्ति पनि आएको थियो, अनि आज पनि कस्तो दिनु?
अनि के हुन्छ त हौ दिँदा चाहिँ? अनि
तिम्रो भाइ त कुकुरको नाक छ क्या।
साला भनेको भाइ सरे हो।
कस्तो भाइ सरा? त्यस्तो भाइ सर म जान्दिनँ। त्यो अन्डा छ, त्यो अन्डा दिइपल्ट बरु। तिम्रो भाइलाई जहिलेसुकै दिएर हुन्छ। मिट मसला लाएर आलु पकाउँदा आउने भाइलाई मासु त झन् थाहा पाइहालेछ। जहिलेसुकै खालि तिम्रो भाइ त नि, तिम्रो भाइ त दिदी भेना रुखाउने मात्रै।
हो हुन्छ हो, एक दिन आउनु, त्यो पनि अन्डा खुवाउनु अरे, खै मासु खुवाउँछु हुँदैन, म मासु खुवाउँछु भाइलाई आज।
त्यो यस्तै हुँदो रहेछ। यो नजिकबाट बिहे गऱ्यो भने यस्तै हुँदो रहेछ। त्यही भएर म टाढाबाट बिहे गर्छु भनेको क्या, नजिकबाट ती लखर लखर हिँड्दा पनि बाटोमा पर्दैन पर्दैन
हुँदैन, म मासु नै खुवाउँछु। के को अन्डा? बरु तपाईँ अन्डा खानु, म हामी मासु पकाएर खान्छु। छोड्नु छोड्नु, हुँदैन हुँदैन।
यहाँ हुँदैन।
बल्ल बल्ल आज भाइ आएको छ कति दिनमा।
अलिअलि यहाँ यो गाउँमा अलि लखर लखर गल्लीमा हिँड्दा पनि थाहा पाएर मिट मसला गनाउँदा पनि छिर्ने भाइलाई के को मासु?
हुँदैन हुँदैन
त्यो अन्डा छ, अन्डा पनि बरु 25 रुपियाँ गोटाको हो कि, अन्डा 25 रुपियाँ गोटाको।
हुँदैन, अन्डा म दिँदिनँ।
मासु कसरी किलो छ?
तपाईँ अन्डा खानु, हामी चाहिँ मासु, दिदी भाइ चाहिँ मासु पकाएर खान्छ।
800 रुपियाँ, 800 रुपियाँ किलो छ मासु।
हुँदैन,
त्यस्तो हावा कुरो नगर, पर्दैन तिम्रो भाइलाई, पर्दैन मासु त।
के को 800 हुँदैन हुँदैन। आज यत्रो दिनमा भाइ आएको छ,
जाऊ तिमी पनि भाइकैतिर जाऊ, मासु छ भने त्यो अन्डा पकाएको तिमीहरू
नगर है।
कस्तो साह्रो उयो लोभी हो छ्या।
तिमी चाहिँ नचाहिने नचाहिने कुरा नगर बित्थाको।
दिनमा थोरै दिइपठाउ न, के हुँदैन के? तिमी के भएको?
के को दिन्छ मासु? काम गर।
तिम्रो त सालै त हो नि, देऊ न अलिकति। कस्तो लोभी भएको हौ?
ला ला ला, तेरो भाइलाई यो दुइटा दिपटा, यो एउटा यो छालासँगको, यो हड्डीसँगको, यो दुइटा भए त पुग्छ होला नि।
यति 200 टका चाहिँ के गर्नु के, कति खानु?
खान्छ, पैसा तिरेर खानु जान्नु पऱ्यो नि। जहिले दिदी भेनालाई रुखाएर हुन्छ, दिदी भेनाकोमा आलुमा मिट मसला लाएर पकाउँदा पनि आउने भाइहरूलाई के को मासु?
हुँदैन यति त होइन, म दिन्छु खै, यति लगिदिन्छु म यति लगिदिन्छु।
यहाँ नै मासु।
हुँदैन
तँ उता जा, तँ पनि जा, भाइकैतिर जा। तँलाई खालि भाइलाई पोसाउनु जानेको, नजिकबाट बिहे गऱ्यो भने त खालि यस्तै हुँदो रहेछ। कस्तो खालको रहेछ हौ? तँ पनि जा उतै भाइकैतिर जा। आफूलाई एक महिना पछाडि मासु खानु कम त हावा पर्दैन, तँलाई भाइलाई दिनु। जा, तँ पनि जा, तेरो काम छैन, जा।
भाइले झोला ले छिटो, झोला ल्याएन छिटो। लिएर गइहाल्ने, तेरो भेनाहरूलाई आउँछ। जा छिटो छिटो।
म गएँ।
अब यति मासु छ, सबै मासु दिपटाएर
हल्ला के हुन्छ त? खाओस् न नि,
कस्तो खाओस् हौ?
आज त हो नि, होस् न त नि, खाओस् न, के हुन्छ नि?
नजिकबाट बिहे गऱ्यो भने त यस्तै हुँदो रहेछ यार।
तिमी के भएको यति एक सप्ताह खाँदा पनि?
सालहरू त जहिले मिट मसला लाएर आलु पकाउँदा पनि घरमा आउँछ यार। अब त बसाइ सर्ने हो, यस्तो मासु पाकेको सुन्ने बित्तिकै घरमा आउने सालहरूको छेउछेउ नबस्ने। म आफै पकाउँछु अब। मासु त मक मक गनाइरहेको छ नि हौ। आधी दिपटाइहाल्यो एउटा बाठो भएर। यो बाठी बाठी बुढी बिहे गऱ्यो भने त दुःख मात्रै पाइँदो रहेछ हौ। दिपटाएर के यति मात्रै भयो नि, यति मक मक गनाइरहेको छ। ए मासु पाकिसकिसक्यो यार। त्यो भातको भाँडा लिएर आउन।
दिदी, ए भेना, म त फेरि आइपुगेँ।
ए भाइ फेरि आइपुगिस्?
ए भेना, मासु त पाकिसकेछ त हो।
यहाँ थुक, यहाँ थुक, यहाँ थुक, यहाँ थुक, यहाँ थुका न अलिकति, यहाँ छिटो थुका न, ए थुका न है छिटो, यहाँ थुक नि, यो सब्जीमा थुक, मासुमा।
अँ म थुक्दिनँ थुक्दिनँ हौ। ए कसरी खानु थुकेपछि चाहिँ अनि?
हो।
ए म त दिदीको जुठो त खाइहाल्छु नि, घरमा पहिला कति खायो खायो।
ए दिदीको जुठो भाइले खान्छ? ए त्यसो भए त अब यो त खाँदैन होला नि, होइन? यो पनि खान्छ।
ए भाइ भाइ नरिसा न, अब त्यस्तै भयो त के गर्नु?
दिदी तपाईँ मसँग नबोल्नु, मेरो दिदी भेना यस्तो छ भनेर मैले सोचेको पनि थिइनँ।
नरिसा न भाइ, अब तँलाई बरु तँलाई दुइटा अन्डा दिइपठाउँछु, लगेर खा ल पकाएर। ल ल दुइटा अन्डा लैजा अनि गएर पकाएर खा ल। ल
चाहिँदैन मलाई तपाईँको अन्डा सन्डा। म के दिदी भेनाकोमा अन्डा खानु नपाएर आएको हो? मासु दिनुपर्छ भनेर कराईमा थुक्ने दिदी भेना चाहिएन मलाई, गएँ म।
यस बल्ल अनिकाले सालो गयो, खानु नपाएको सालो। अब मजा आउने भयो खानु। यो अनिकाले सालो बल्ल गयो, तिमी पनि आउ नाच्नु।
नाचौँ अब छम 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 छम। के भयो? नाच न छम छम। के भयो?
नाचस् तेरो छमछम। भाइ आएको तेरो कति देखाएर मरिस् होइन?
चुप,